आयुष बराल र आज चाहिँ मेरो यो फर्स्ट भ्लग बनाउँदैछु। र अब चाहिँ सबै भ्लग बाइकबाट पनि हुन्छ भन्ने छैन, त्यसैले अलि उसबाट हल्का कालो आइसक्यो यार, के गर्ने ल्याङ हुन्छ नि साथीहरू। र सबै भ्लग के भनौँ खै, भोलि दिन त बोल्नै आएन यार, है तेरिका। सबै भ्लग बाइकबाट मात्रै हुन्छ भन्ने छैन, अब आफ्नो नेचर अनुसार बनाउने हो। म चाहिँ अब यस्तै साथीभाइहरूसँग हिँडेको, कहिलेकाहीँ बाइकहरूबाट नि बनाउने छु। र तपाईँहरूले पक्कै पनि साथ दिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ यो भ्लग स्टार्ट गर्छु। सो नयाँ नयाँ कुराहरू हेरौँ। र पहिला म सिन देखाउँछु एक फेर सर्लक्क, अनि मात्र अरू कुराहरू गरौँला है। म चाहिँ मेरो साथीलाई भेट्न जाँदैछु, त्यहाँ तल साथीलाई बोलाएको छु यहाँ चौपारीमा। सो भर्खरै सिन देखिहाल्नुभयो, रमाइलो छ गाउँतिर। म पनि भर्खर 12को एक्जाम दिएर बसेको, बुटवल कालिका स्कुलबाट दिएको, र अहिले गाउँ आएको छु, एकदम रमाइलो लागेछ। ओ बाटो त डेन्जर छ। ल गाइज, अब भोलि सुन्नुहोस्, फेस हेर्दै गरौँला नि त यार, नराम्रो मान्छे के फेस गर्ने। खै आज सेनिटाइजरले क्यामेरा नि पुसेको, भ्लग स्टार्ट गर्छु भनेर खासै राम्रो आयो त लागेन। सो गाइज, म चाहिँ साथीलाई भेट्न जाँदैछु। बाटो हेर्नु, यस्तोमा हामीले बाइक राइड गर्नुपर्छ, एकदम गाह्रो छ नि त हामीलाई है। ल अब चाहिँ साथीसँग भेटेर मात्र कुरा गरौँ ल। फोन गरिदिएर साथी त यहाँ रहेछ, रुख पछाडि लुकेर बसेको छ है। हाम्रो चाहिँ उहाँ रोहित साथ सोल्टीलाई भेटौँ। हो बसेछ। सुरज आएन? अच्छा, घाँस काटिस्। गाउँमा बसेपछि घाँस दाउरा पानी बोक्ने, हेर्नु हामीले यस्तो बाटोमा बाइक चलाउने यार, गाह्रो छ नि हामीलाई। यो चाहिँ हाम्रो साथी, बिहान रनिङ गइन्छ, साँझ भेटिन्छ यार स्कुल जाँदा। के छ ए भाइ चाहिँ के खेलेछ?
गेम त छ जिन्दगी।
गेम खेलेछ केटो। यहाँ चाहिँ पुरा शीतल खाइदिने है। हेर्नु मकैबारी पुरा मकै उम्रिरह। यो चाहिँ पारी गाउँ। सिन त खतरा खाने। म अझै तपाईँलाई यहाँ डाँडाबाट अहिले खतरा सिन देखाउँछु। र हाम्रो ग्वादीको अहिले नयाँ नवनिर्मित पुल उहाँ चाहिँ खतरा ठाउँमा छ, हेर्नु। तपाईँहरूलाई त्यहाँ गएको पनि एक दिन भ्लग अवश्य हाल्ने हो। यो चाहिँ हाम्रो कोलौदीदेखि ग्वादी देउराली स्कुल जोड्ने पुल। खतरा छ गाइज, बहुत डर लाग्छ। सुरुको दिन त म बसेको। गाइज मैले एउटा फल्ट भेटाएँ है, यो तेर्सो पारेर हेर्दाखेरि चाहिँ क्यामेरातिर नहेर्दाखेरि डेरो चाहिँ देखिने छ, हल्का गाह्रो पऱ्यो, डेरो चाहिँ छैन है म। ए कपाल पनि भत्ताभुङ्गै भयो यार, अस्ति काटेर आएको, अगाडि पाल्ने सोच फुलेको चाहिँ होइन, यो पसिनाले हो। अरू के छ भन्नु नयाँ दादा?
केही छैन मेरो त।
भोलि रनिङ होला क्या?
जानु पऱ्यो 5:30 आउँदा।
5:30।
7 बजी जस्तो।
हामी चाहिँ बिहान रनिङ जान्छौँ चट्ट लाएर। ए यो र म मात्रै हो, आर्मी बन्ने त होइन, जिउ बनाउनु पऱ्यो भन्नेतर्फ हो। आइजाम तल त्यो डाँडातिर, त्यहाँ अरिङ्गाल त देखेनस् गाउँतिर फेरि अरिङ्गाल चाख्न पाइएन भने
कता? त्यो सचेलाई हेरेर पोल्छु भन्दै थियो लिएर आएको।
सबले पोलिरहने यार, हामी मात्रै सक्ला।
अँ के
तिर फेरि कोही छैनन् क्या यार पोल्ने। के हाम्रो छुतुनु देखाउने यार, नेचर देखाउन होइन र सोल्टी हो।
बराबर दियो त्यो।
हामी चाहिँ खतरा ठाउँमा जाँदैछौँ के।
कुरै छैन। यो भनेको हाम्रो साउन सङ्क्रान्ति भन्ने लुतो फाल्ने नि थाहा नै, यो धेरै लुतो फाल्ने अनि पिकनिक सिकनिक भए चाहिँ हाम्रो यही हो पिकनिक प्लेस। यस्तो खतरा डाँडा साँडा रमाइलो हुन्छ है। उता घाम पुरा डुब्न थालेको, फेरि पानी आइन है डुब्न थालेको, अस्ताउन थालेको भन्न खोजेको। यो चाहिँ हामीले पढेको स्कुल श्री गुवादी मावि 10सम्म मात्रै छ यहाँ। खतरा खाने गाई छ हाम्रो स्कुल। जति भने नि स्कुल लाइफै रमाइलो हुने रहेछ। ओके ल एकपल्ट सर सिन हेरौँ है। हाम्रो भाइलाई चाहिँ त्यो डाँडा पछाडि के छ भने डाँडा तल त बढियार छ, यो डाँडा गएर चट्ट चिया खान मन लाग्छ अरे। अब चिया त त्यस्तै हो है, जान चाहिँ एक दिन जाम्ला, के छ र त होइन र, खालि भएपछि यस्तै हो। फर्स्ट भ्लग हो, धेरै लामो त बनाउँदिनँ, एडिटिङ पनि खासै मिल्दैन होला, तै पनि हेरिदिनु होला। नयाँ नयाँ ल्याउँछु, आज त खासै केही छैन, सिर्फ फर्स्ट भ्लग मात्रै हो। त्यस्तो अब यही हो गाउँको सिन।
राम्रो गर्नुपर्छ मेरो त क्याम्पर छ भित्र
यो भाइ चाहिँ बढी देखिन्छ मेरो भ्लगमा अब, लागि एसीसितै हुन्छ सायद। अब बुटोल गएपछि त कमै बन्छ होला भ्लग, यहीँ गाउँमै छँदै बनाउँछु। 1K त यहीँ चाहिँ कम्प्लिट गर्ने के 1 मन्थमा।
उहाँको त मुस्किलै छ।
मुस्किल छ तर इम्पोसिबल छैन कि, जस्ट do it. तपाईँहरूले साथ दिनु भने 1K पनि सजिलै कम्प्लिट गरिन्छ है। पानी आउँदै आउन्न यार, के हो पारा, मकै जति मोर्ने भयो गाउँका, के खानु नि हो, मकै पोलेर खानुपर्ने। आइज बसौँ। अया थकै लाग्यो, हामी दुइटा मात्रै छौँ, यो पनि स्कुल जान्छ, म मात्रै हो गाउँमा लन्टु भन्ने त्यस्तो हुने चाहिँ है। क्यापै बाङ्गी भयो। हँ
त्यहाँदेखि त पर गएको छैन,
गयो होइन, त्यो स्कुलमा गएको मोटर बाटो भन्ने छ नि त, पोखरासम्म गएको,
अहिलेसम्म गएको छैन त्यो स्कुल।
अहिलेसम्म गएको होइन। अरे
त्यो अलि तल भैलो खेल्दा जाम भनेको एक्लै झ्याउला नमाने।
यही हो राजा हो, नजिकको तीर्थ हेला भने चाहिँ त्यो घर पल्टोको स्कुलमा गएको होइन अरे।
अन्त मादाको चाहिँ म त पढ्न
मादा त उसमा गइस् नि लकडाउनमा पढ्न,
त्यतिखेर गएको न त त्योभन्दा पहिला नि एकचोटि रोजनलाई लिन्छ त।
बुवाले बोलाउनु हो क्या? ओ अङ्कल कहाँ हो? हामी त कालठुका हावा खाएको, आउनु के यतै यतै बसौँ। हामी त यहाँ, तपाईँ कहाँ निस्किनु ह बुवा?
हो कि
अङ्कल घरै हुनुहुन्छ के? गाउँ गर्दाखेरि यस्तो हुलाकी गर्नुपर्छ कि सर, कसैले सुन्छ यस्तो भनेर अरे, मजै बेग्लै छ कि गाउँको फेरि, के भन्ने खै। कहाँ जाने यार?
कहाँ जाने
अरिङ्गाल हो कि हेर्नुपर्ने त, यहाँ अरिङ्गाल चाख्नै पाइएन यार।
उता लिसाले हेरौँ लाग्यो अनि अन्त भोलि बिहान
रनिङमा त कता अरिङ्गाल लिएरै गएर केटा भुलिन्न नि उता त, अलि भए थकै चाहिँ लाग्छ, थके बिसाएपछि फेरि दुगुर्नै पऱ्यो।
भोलि एउटा पानी लिएर जानुपर्छ जस्तो छ है। आउँदा त कौसी दुखेर है।
त्यो मेरो फेरि हिजो र अस्ति दुखेन, 2 दिन दुख्यो, 2 दिन दुखेन, 4 दिन भयो होइन र हामी दुख्नु थालेको।
दुई गते गएको
म घर आएपछि दुखेन। यो एक लेखा बिचरा कोसित जाओस्, मान्छे जो छैन कि गाउँमा मान्छे बस्न छोडो, बुटोल त्यस्तो गर्मी छ, के गर्मी खान जान्छ मान्छे खै, म त बुझ्दिनँ। कि पानी बिग्रे र? ए गाउँतिर फेरि समस्या भल, अब बर्खा लागेपछि यस्तै हो कि गाह्रो। आइज म 15 जाउँ। हामी चाहिँ यहाँबाट रनिङ स्टार्ट गर्छौँ र पल्लो डाँडा चाहिँ पुग्छौँ। अस्ति डाँडा कहाँ त्यो त फेरि के छ, पुरै जङ्गलै छ, यहाँ देखाउन र त्यहाँ देखाउन एकै हो, बरु यता रमाइलो।
त्यता तल्ली पानी
बाँदर
बाँदर नि अङ्कल हुनुहुन्छ।
कहाँ यार, हामी ले यहाँ भिडियोमा आउनु, मैले यहाँ भिडियो बनाइरहु अब युट्युबमा राख्न। अङ्कलले यार बाँदर बनाएर डराउनु दिनु नि यार।
मोबाइल छोडेर भाग्यो।
म त यार मोबाइल छोडेर युट्युबको कहानी जाओस् भाडमा भनेर उहाँ अङ्कलले हामीलाई डराउनु दिनु पानी बनाउन आउँदा। फर्स्टै झ्याउ गराएँ म त मनै आत्तिक यार। के भएर पानी? यो चाहिँ एकदम नयाँ प्रजातिको सर्प भनौँ कि के भनौँ, हेर्नु खतरा खानी। यो चाहिँ एकदम नयाँ प्रजातिको,
तपाईँ त्यस्तो मूल रहन्छ
यो करोडौँमा पर्छ
छैन अङ्कल, स्कुल गएर आएको
आजकल। के हो त्यो लेउको यो हरियो हरियो?
दाउरा लिएर आएर
अच्छा, दाउरा लेउ लाएर अनि कुनै नयाँ प्रजाति होइन गाइस। बिहान रनिङ जाम क्या हामीसित।
अङ्कल
चाहिँ अङ्कल पानी बनाउन हो, किमलाले टोकेर हैरान पारेर गाउँतिर यस्तो हुन्छ कि किमला पानी। ल पकाउने हो, नगए पनि त पकाउनु पऱ्यो के, हाम्रो आँटो लगे पनि। अङ्कलले भोकै बस्ने कुरा गर्नुहुन्छ। हेत्तेरिका। ल म आउँछु 5-10 मिनट। कतना अरिङ्गाल सुन न। अहिले फेरि हाम्रो घरको भैँसीले धम्लो छिराल्छ है।
म गाउन चाहन्न।
म के भन्छ चाहन्न, सल्लाह भन्नुहुन्थ्यो, सल्लो कतना गाइस। अरिङ्गाल फेरि अति फेभरेट हो मेरो है।
अङ्कलले मलाई बेहाल पारेको ढोगेर खाएर मैले अरिङ्गाल खाएको धन्य मलाई थाहा थियो।
टोकेर कौन साला भन्ने यार, काल्टो काटोदेखि त यही हो।
रातभरि एलर्जी भएर
गाइस त्यहाँ डाँडा छ भन्ने सुन्छु।
खाना भनेको दुई दिन खाइयो, एक दिन भोलि खाने अन्त ल्याएको रातभरि एलर्जी भएर।
ए तँलाई र अभिलाई सेम हुने रहेछ ल। हाम्रै ए लेजेन्ड यार, केटाहरूले अरिङ्गालै पछाउनु माथि।
पहिला होइन त्योभन्दा पहिला खाँदा त भयो एक दुना इसोदा ल्याइदिँदा त मजाले पस्थ्यो कि त्यतिखेर यो त्यो उहाँ आफरका ठुलो अरिङ्गाल पल्दा छैन म
अच्छा गाइज म त्यो डाँडा जान्छु है, अरिङ्गाल त हेर्नै पऱ्यो। अरिङ्गाल हेर्नलाई चाहिँ म डाँडा जान्छु है। आइज डाँडा जाऊँ केटा, हे तल्ती तल्ती गयो कि डाँडा जाऊँ आइज।
यतना मुदा त क्या थियो बाटो त यार, ठाड्डै
यहाँ त खतरा कति टाढा चाहिँ देखिने छ 1x मा क्यामेरा। ओ अघि चाहिँ हामी त्यो चौपारी यहाँ थियौँ गाइज, अहिले चाहिँ यहाँ ठ्याक्क ए यति ओरो डाँडा आइयो अरिङ्गालका सोरा। त्यो चाहिँ माथिल्लो बाटो, यो हाम्रो घर जाने बाटो यो चाहिँ है।
भरे गाउँ पनि देखाउनुहोस्।
यो चाहिँ हाम्रो तिलारे गाउँ, यही हो मेरो गाउँ। ओ सिन त खतरा अरिङ्गाल है अङ्कलका चक्कर डाँडा त आइयो, मजा छ। यो चाहिँ माथि जाने बाटो, त्यो त होइन, यो त किमला गोलो रहेछ गाइज है, त्यो चाहिँ होइन। अब को सल्लो यार, भान्जाले यो कमिला गोलो देखेर त होइन होला कि।
होला
ए त्यहाँ रहेछ यो,
खै
यहाँ आइज गाइज। अरिङ्गाल चाहिँ मैले देखिहालेँ है। हामी फेरि यो आफूले जे खाने त्यो देखिन्छ र यतना त फेरि अलि यहाँ त ओहो काल्टुतिर आएर देखिने रहेछ के। यो दुइटा सल्लाहको बिचमा त्यो बिचको सल्लो गयो नि टुप्पो, त्यसको तल्तिरपट्टि हेर त, उतापट्टि हल्का ढाकिए, यता आटो देखिन्न, उता तल्तिरतिर आटो देखिन्छ, त्यो अर्को ह।
मलाई त चढ्न
हामी चाहिँ अरिङ्गाल हेर्न तलै जाने कुरो भयो। बाटो चाहिँ यस्तो खतम छ है, यहाँ त झरिरहँ। ओइ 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 है गाइस, बाटो चाहिँ यस्तो खतम छ। माथि आटो देखेको थिएँ यार, यहाँ त अरिङ्गाले देख्दिनँ। आहा झन् सागपात खाएर रुख त मैले भनेको यहाँ के अरे चाहिँ यस्तो खतरनाक बाटो झरियो मा होइन यार। माथि फेरि सेम देखिन्छ, भेडी उस भएर रहेछ। अरिङ्गाल नजिकै रेगे ह खतना हो भने नि अलि मेसो भयो भने कि आजको भ्लग चाहिँ अरिङ्गाल खोजाइमै जाला जस्तो ला, खासै न्यु केही भएन। फर्स्ट भ्लग हो, त्यही पनि यति खतरनाक ल्याइदिएँ कि मैले टपै हान्छु क्या यार। एमआरबी दाईलाई म फेरि बिगेस्ट फ्यान हो, सबभन्दा बेस्ट भ्लगर। अनि अब पिरदेव जोशी दाईहरू, राजकुमार थापा, यिनी पनि फेभरेटै हो है। के गर्ने, आफू 0 सब्सक्राइबर, उहाँहरू 5 लाख 6 लाख सब्सक्राइबर। कस्तो भिड छ यार, हामीले त्यहाँ गएर घाँस काटिन्छ। ए डेन्जर के सहरमा त म रोसिनलाई चढिदिन्छु। हल्का मजाकै अरिङ्गाल भेटेन, निराशजनक तरिकाले आज घर फर्किन पर्यो। अङ्कल गाउँतिर रमाइलो छ, हरियाली छ, बर्खा लाह, पानी पऱ्यो, पहिरो, सबले केयर गर्नु होला। अब त्यही ऐको डाँडामा जान्छौँ र यो छुट्टिन्छ, म पनि घरतिर निस्किन्छु। रात पर्न थाल्यो। चाहिँ जङ्गलको बाटो जाने भन, यस्तो बाटो झर्नुपर्छ हेर्नु। दाइ जङ्गलको बाटो जाऊँ, पर त्यो पँधेरो थियो नि त्यहाँ पुगिन्छ भने चाहिँ यस्तो सल्ली पिरल छ है, कसरी झर्ने। ए राम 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 राम, फर्स्ट भ्लगमै ज्यान जाला जस्तो लागिसक्यो। है तेरिका तेरीमा टोक्ने भन्ने भेलुबाजेले भन्थ्यो के रे। ए यी लोट्यो, अया लोटेँ म है, बडा नराम्ररी लोटेँ। अया बा, अया अया बडी चाहिँ दुःख यार, लोटियो गाइस, अया लास्टै दुःख, बाटो खतम छ क्या। अया जङ्गलमा ल्यायो नि यार केटाले मलाई, होइन। गाउँ एक महिना छोडे पनि बानी बिग्रिन्छ कसम। यो त्यस्तो सानपट्टि त्यस्तो केही झारेको होइन, तर एक महिना सहरमा बसियो भने पनि गाउँमा हिँड्ने बाटो चाहिँ बिग्रिन्छ। म त 4-5 दिन भएँ, बाँदर साँदर पनि एकहुल लखाटिसकेँ। र कति लोटेको त देखाउने साई साई। ए म चाहिँ भाइले यस्तो बाघ साग त छैन केटा, होइन यार, लप पनि परेको छैन अझै, अहिले मरियो भने त झाडी यस्तो छ यार, हामी यस्तो बाटो आइयो। हेर हेर केटा, म यसो भ्लगलाई पनि ध्यानमा राख्नु पर्यो। तपाईँहरूको चक्करमा अरिङ्गाल छोडिरह यार। लाइक कमेन्ट चाहिँ सब्सक्राइब मेन कुरो त अहिले त मलाई सब्सक्राइब चाहियो। हेर्दै बरु दुई चारवटा भिडियोलाई लाइक नगरे सब्सक्राइब र हेरिदिनु होला। त्यही हो मेरो त, अरू के नै छ र है। हो भाइले खतरा बाटो निकाल्यो, ऐ मोटो बाटो गएको थियौँ दाइ, भ्युवर्सलाई नयाँ बाटो देखाऊँ न जङ्गलको यार, गाउँमा भ्लग बनाएपछि भन के ल ठिकै छ देखाऊँ भनेर हामी चाहिँ यस्तो बाटो उहाँ माथिबाट झरियो लोड्दै र पढ्दै देउसी रे। ए तिहार त आउने तिजै आएन यार, कहाँ तिहार आउने है तेरिका। यस्तो बाटो बर्खा लागेपछि फेरि बाटो गाह्रो हुन्छ। हामी पढ्दै गइन्छ होइन र। ए मा ए बा, यो बुढबुड पार्न बहुत मजा आउँछ नि हेर्नु गाइस। ए मजा आउँछ यार। हेर्नु त यस्तो बाटो निस्क्यौँ हामी, हिउँ परिरह हाम्रोतिर चाहिँ, हाम्रोतिर चाहिँ गाइस हिउँ परिरह, हिउँ हेर्नु हिउँ परिरह हो, हिउँ पर्छ हाम्रोतिर चाहिँ जता हेर। ओ जङ्गलको राइड थकै लाग्यो केटा, सुसुरा लाज लाग्छ भ्लग बनाउने यार गाइज, तर पनि लाज पचाएर भए पनि अब भन्छ नि त के क्यामेरा बोक्यो के गरेको भाइ, यो कसले गरेको किन गरेको, विभिन्न सवालहरू खडा हुन्छन्। त्यसपछि यसरी बनाउँदै हिँड्दा गाउँतिर फेरि अलिक गाह्रो छ कि गाइज बुझाउन, सहरतिर त सबले यता नेट इन्टरनेटको कमी त्यस्तै त्यस्तै कारणले गर्दा गाउँतिर भ्लग सम्बन्धी बुझाउन गाह्रो छ। टिकटक बरु लगभग टिकटक नबुझेको त मैले मान्छे भेट्दिनँ, बच्चादेखि बुढासम्म सबैलाई आवश्यक पर्ने
एकमात्र एप छ टिकटक।
टिकटक। हामीले फेरि यस्तो प्रचार प्रसार पनि गरिदिन्छौँ। चाइनाको चाइनिज कम्पनी टिकटक कम्पनी आएर यार हामीलाई मेडल दिन पर्ने। ऐ केही पँधेरोमा पुनः आइयो, तर ऐ हामी मोटर बाटो गएको थियौँ भने भर्खर जङ्गलको बाटो निस्क्यौँ। लगाइ हामी चाहिँ अब घरतिर जाने बाटो आइसक्यो, घुमेर डुलेर। रुक्न केटा यार, भाइ फेरि उहाँ अलि हिँड्छ कि यो केटा फेरि हिँड्न त म पनि हिँड्छु, म पनि हिँड्छु।
गाउँको बानी हो त।
फोनका चक्कर आज हिँडाइ कम भयो। अब चाहिँ हामी सिधै भोलि बिहान रनिङमा भेट्छौँ यो बाहिरमा। यो चाहिँ अब जान्छ, होमवर्क सोमवर्क गर्नु पऱ्यो। म यहीँ चौपाईसम्म जान्छु, अनि म चाहिँ यो बाटो यहाँ माथि जाने बाटो निस्किन्छु, यो चाहिँ त्यहाँबाट छुट्टिन्छ। अब रात रात पर्न थाल्यो, त्यस्तै त हो, बाघ सागको डर हुन्छ गाउँतिर, के गर्ने, ज्यानको पनि अलिअलि माया गर्नु पऱ्यो, घरको जेठो बाठो परेपछि। बसमा आएर यस्तो चौपानी आइयो हामी फेरि पुनः। इयरफोन सब छोडेर हिँड्छ, कुन दिन भाइले मोबाइलै छोड्छ, मोबाइल त छोड्दैन, बरु आफू आफू छोडिदिएला, भाइले मोबाइल छोड्दैन।
मोबाइल त छोडिन्छ मोबाइल।
के गर्ने यार, यत्र बेर क्यामेरा अन छ भनेको क्यामेरा नै अन भइदिन्छ, बकवास चाहिँ बोल्दै बोल्दै गर्ने, भाइ पनि हाँसी हाँसी के के भने के के खै धेरै राम्रो कुरा भनेको थिएँ। जस आज चाहिँ भलग यस्तै भयो अरिङ्गालको बारेमा। अब अरिङ्गाल नखानेले त भलग पनि हेरिदिनु हुन्न होला, तर सकेसम्म भलग हेरिदिनु होला है। त्यो लागि
लाइक, कमेन्ट, सेयर एन्ड च्यानललाई सब्सक्राइब।
र अरू त के भनौँ र, फर्स्ट भिडियो यस्तै भयो, अब ठिकै छ। अब ल भोलि भेटौँ ल, गुड नाइट।
ल
ल ल हुन्छ है।
बाई बाई।
ल यो चाहिँ यताबाट छुट्टिन्छ, म चाहिँ यताबाट। ल अब भाइसँग छुट्टेपछि म पनि भलगबाट इन्ड हुन्छु, अब अङ्कलसित जान्छु है। त्यसपछि चाहिँ अब त्यही हो, अब त्यही के भनौँ र खै, साथ सपोर्ट दिनु होला। फर्स्ट भिडियो राखेको छु, सबै भिडियो यस्तै डुल्दै बनाउँछु, कोही कोही बाइकबाट पनि बनाउँला, त्यस्तै त हो। अब के भनौँ, बाई गाइज, सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला है, अझै लास्टचोटि भने। ल गाइज, गुड नाइट।